त्यस्तो नदिनु, त्यो चाहिँ छुट्यो क्या त। नक्कली भए नि राखिदिनु। अब फेरि त्यो कस्तो, फेरि त्यो दाइ पनि कस्तो छ नि, त्यो भाइरल हुने मानसिकताको टाइपको छ नि फेरि।
ल दाइलाई एकदम ल ल हुन्छ ल, धन्यवाद धन्यवाद।
82को आजको यस समुद्घाटन समारोहका सभापतित्व अध्यक्ष श्री सागर घिमिरेज्यूलाई आजको यस कार्यक्रमका सभापतित्व गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यसै गरी आजका आकर्षक केन्द्रबिन्दु, आजका प्रमुख अतिथि पूर्व सङ्घीय सांसद माननीय जयकुमार राईज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक गर्न चाहन्छु। त्यसै गरी धरान सिटी फुटबल क्लबका सल्लाहकार तथा धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य अनुप देवानज्यूलाई स्वागत मन्तव्य राखिदिन म हार्दिक गर्न चाहन्छु।
सञ्चालक गणेशजी, धरान उपमहानगरपालिकाको संयोजक र धरान सिटी फुटबल क्लबको आयोजनामा हुन गइरहेको यो मदन भण्डारी स्मृति महिला फुटबल प्रतियोगिता 2082 सालको अध्यक्षता गरिरहनुभएका धरान सिटी फुटबल क्लबको अध्यक्ष सागर घिमिरेज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि पूर्व माननीय सङ्घीय माननीय जयकुमार राईज्यू, त्यसै गरी धरान उपमहानगरपालिका सामाजिक विकास समिति संयोजक कार्यपालिका सदस्य सिर्जना नेपालज्यू, त्यसै गरी नेकपा एमाले धरान नगर कमिटी उपाध्यक्ष पारस तामाङ राईज्यू, त्यसै गरी जसपा नेपाल नगर कमिटी अध्यक्ष ताजुब लिम्बूज्यू,
के भयो?
वडा अध्यक्ष विवेक राईज्यू, त्यसै गरी 14 नम्बर वार्डका अध्यक्ष कृष्णप्रसाद भट्टराईज्यू, त्यसै गरी 19 नम्बर वार्डका अध्यक्ष पूर्णप्रसाद लिम्बूज्यू तथा त्यसै गरी 8 नम्बर वार्ड अध्यक्ष धनबहादुर राई लगायत जनजाति महासङ्घ नगर समितिका अध्यक्ष हेमराज जिमी, पूर्व अध्यक्ष चित्तराज थापा र सुभाष बचाउ र यहाँ महिला खेलाडी, पूर्व महिला खेलाडी राखी राई र सम्पूर्ण राई र मेरो मित्र वन्दना थापा लगायत सम्पूर्णमा यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। वास्तवमा भन्यो भने धरान उपमहानगरपालिकाले मदन भण्डारीको स्मृतिमा यो नाममा एउटा महिला फुटबल क्लब स्तरीय फुटबल प्रतियोगिता यस धरानमा सम्भव पहिलोपल्ट नै गरिरहेको छ। यसमा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई शुभकामना दिँदै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पुनः एकपल्ट हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हस्, धन्यवाद।
म प्रमुख अतिथिको उहाँकोबाट म दुईजनालाई सम्पूर्ण राई र राखी राईज्यूलाई यो स्टेज अगाडि म आमन्त्रण गर्न चाहन्छु। उहाँलाई खदाले प्रमुख अतिथिबाट खदाले सम्मान गरिदिनमा हार्दिक गर्न चाहन्छु।
पूर्व महिला खेलाडीहरूलाई चाहिँ यहाँ प्रमुख अतिथिद्वारा सम्मान गर्दै हुनुहुन्छ।
धन्यवाद प्रमुख अतिथि खेलाडीज्यूहरूलाई।
आजको समुद्घाटन समारोहका प्रमुख अतिथि पूर्व सङ्घीय सांसद जयकुमार राईज्यूलाई आजको यस कार्यक्रमका उद्घाटन गरिदिनमा हार्दिक गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि अनुपजीहरूलाई। उत्तरोत्तर प्रगतिको कामना सहित शुभकामना मन्तव्य राखिदिन वार्ड नम्बर 14 का वडा अध्यक्ष किशोर भट्टजीलाई म हार्दिक गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक श्रद्धेय गणेश भाइ, यो मदन भण्डारी स्मृति महिला फुटबल 2082 का सभा अध्यक्ष महोदय, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि, विभिन्न वार्डबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, मैले मान्नुपर्ने मेरा अग्रजहरू, साथै यस खेललाई सभ्य तथा भव्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी खेलाडी भाइ बहिनीहरूमा म समग्र धरानको
विषयवटा वडाको तर्फबाट हृदयदेखि नमन, बधाई, शुभकामना दिन चाहन्छु। हामी खेलकुदको सहरको रूपमा हामीले धरानलाई लिएको छौँ। त्यसमध्ये पनि यो फुटबल भनेपछि चाहिँ सबैको रुचिको खेल, सबैले मन पराउने, साना साना बच्चादेखि लिएर ज्येष्ठ नागरिक समेतले चाहिँ यस खेललाई अति रोमाञ्चक ढङ्गबाट खुसी भएर दर्शकको रूपमा मात्र नभएर खेललाई अगाडि बढाउनुपर्छ भनेर रुचि राखेर खेल्ने खेलको रूपमा फुटबललाई लिइन्छ। र अझ मलाई के खुसी लागिरहेछ भन्दाखेरि धरान उपमहानगरपालिकाको संयोजनमा जुन आयोजक टिमले चाहिँ महिलाहरूलाई फुटबलमा अगाडि बढाउनुपर्छ भनेर जुन बजेट विनियोजन गरेर त्यसलाई चाहिँ यो खेललाई अगाडि बढाउनको लागि जुन अहोरात्र मेहनत गर्नुभएको छ, अहोरात्र खट्नु भएको छ, यसको लागि म यो आयोजक टिमलाई धेरै धेरै बधाई, शुभकामना र आभार प्रकट गर्न चाहन्छु। हामी खेल खेल्नुपर्छ, किन त भन्दाखेरि खेल भनेको यस्तो चिज हो, कुनै पनि खेलमा खेलले त्यो खेलाडीको व्यक्तित्व विकास मात्र नभएर तपाईँलाई अनुशासन, गतिशील, विवेकशील, चेतनशील पुर्याउने भएको हुनाले यस्ता खेलहरू हामीले बेला बेलामा आयोजना गर्न अत्यन्त जरुरी देख्दछु। त्यसै गरी यस खेलले एक आपसमा सद्भाव, मैत्रीपूर्ण सम्बन्ध, त्यति मात्र नभएर खेलाडीहरूको शारीरिक तन्दुरुस्त राख्न र स्वास्थ्यलाई पनि अत महत्त्वपूर्ण स्थानमा राख्ने भएको हुनाले हामीले यस्ता खेलहरूको आयोजना बेला बेलामा गर्न अत्यन्त जरुरी देख्दछु। हामी अहिले तपाईँले देखिराख्नु भएको छ, हामी स्थानीय सरकारमा बसेर पनि भने जस्तो हामीले खेलाडी भाइ बहिनीहरूलाई खेल खेल्नुपर्छ भनिन्छ, तर तपाईँलाई विभिन्न किसिमका खेलहरू धरानमा आज भइराखेका छन्। तपाईँले देखिराख्नु भएको छ, धरान भनेको एउटा मिनी ब्राजिलको रूपमा अगाडि बढेको छ, फुटबलको सहरको रूपमा अगाडि बढेको छ। त्यसलाई हामीले त्यति मात्र सीमित नराखेर हामीले चाहिँ त्यसलाई एउटा खेलकै हबको रूपमा अगाडि बढाउनु अत्यन्त जरुरी देखिन्छ। र हामी के गर्छौँ भन्दाखेरि तपाईँलाई खेल खेल्नुहोस् भनेर खेलाडीलाई अगाडि बढाउँछौँ, तर सोच र स्रोत दुइटै चाहिन्छ। हामी त्यस्तो सोचलाई स्रोतमा ढाल्न सकिएको छैन। हामीले अहिले कुनै पनि खेलाडी भाइ बहिनीहरू खेल्दै गर्दाखेरि घाइते भयो भने उनीहरूको उपचार गर्ने व्यवस्था गर्नलाई पनि हामीलाई कठिनाइ भएको छ। त्यसले गर्दाखेरि हामी स्थानीय सरकारमा बस्ने त छँदैछौँ, हामीसँग दुई तहको सरकार छ, एउटा प्रदेश सरकार र सङ्घीय सरकार। खेलाडी भाइ बहिनीहरूसँग तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। हामीले खेलाडीलाई अझ अगाडि बढाउनको लागि, खेललाई अझ अगाडि बढाउनको लागि विशेष किसिमका रणनीतिक योजनाहरू, विशेष किसिमका गुरु योजनाहरू र खेल्नु मात्र भन्नुभन्दा पनि स्रोत जुटाउने काममा अगाडि बढाइदिन सकियो भने पक्कै पनि खेलाडी भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन पुग्थ्यो भन्दै यस खेलमा अथवा यस कार्यक्रममा बोलाएर जुन केही शब्द मलाई राख्न दिनुभएकोमा हामी सम्पूर्ण वडाध्यक्षको तर्फबाट धेरै धेरै म आभार प्रकट पनि गर्न चाहन्छु र सहभागी खेलाडी बहिनीहरूलाई धेरै धेरै बधाई र शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइलाई अन्त गर्छु। हवस्, धन्यवाद।
धन्यवाद। चौधका वडाध्यक्ष कृष्ण भट्टराईजी, उहाँले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। मन्तव्य राखिदिनु जसमा नेपालका धरान नगरका अध्यक्ष ताजुल लिम्बूज्यूलाई छोटो आफ्नो भनाइ राखिदिन म हार्दिक चाहन्छु।
सञ्चालकज्यू, मदन भण्डारी स्मृति महिला फुटबल क्लब 2082 यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डाँसमा आसीन वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, आदिवासी जनजाति महासङ्घका नेतृत्वगणहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू लगायत पत्रकार मित्रहरू, खेलाडी भाइ बहिनीहरू, धरानमा खेललाई अगाडि बढाउनको लागि विभिन्न कार्यक्रमहरू भइरहेको छ। पहिला पुरुषहरूको मात्रै कार्यक्रम निकै धेरै हुन्थ्यो धरानमा, तर पछिल्लो अवस्थामा महिलाहरूको खेलको बारेमा पनि विभिन्न कार्यक्रमहरू भइराखेको छ। यसै सन्दर्भमा मदन भण्डारी स्मृति महिला फुटबल 2082 को रूपमा पहिलोचोटि धरानले कार्यक्रम आयोजना गरिराखेको छ। योभन्दा अगाडि 16 नम्बर वडा कमिटीले वडा स्तरीय महिला फुटबल प्रतियोगिता गरेको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ, महिला दिदीबहिनीहरूलाई खेलप्रति उत्साहित गर्नको लागि, प्रोत्साहित गर्नको लागि र महिलाहरूको खेल जीवनलाई पनि चाहिँ अगाडि बढाउनको लागि जुन यसरी कार्यक्रमहरू अगाडि आइरहेको छ, यो सबैले हामीले उहाँहरूलाई धन्यवाद भन्नैपर्छ, उहाँहरूप्रति आभार प्रकट गर्नैपर्छ। म सम्पूर्ण धरानका क्रियाशील राजनीतिक दलहरूको तर्फबाट उहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले सकेसम्म उहाँहरूलाई यस्तो खेलहरूप्रति सहयोग गर्ने हो र अघि नै भनिसक्नुभयो हाम्रो वडा अध्यक्षज्यूले, विभिन्न कठिनाइहरू छन्। हामीले खेलहरूलाई अगाडि बढाइरहँदाखेरि विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई जुझ्दै खेलप्रतिको भावनालाई उच्च सम्मान गर्दै यस्तो कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि म आयोजक समितिहरूलाई हार्दिक आग्रह र अनुरोध गर्दै यहाँ आज जो जति भाइ बहिनीहरू फुटबलमा खेल्नको लागि आउनु भएको छ, महिलाको फुटबल प्रतियोगिता हुँदैन थियो धरानमा, हुँदैन, हामीले काहीँ फुटबल खेल्न पाएनौँ भन्ने उहाँहरूको गुनासो पनि थियो होला। आज त्यो गुनासो यो कार्यक्रम मार्फत पुरा भएको छ। तसर्थ उहाँहरू सबै सहभागी टिमहरूलाई म अग्रिम जितको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। लोकसभा नेपालका नगरका अध्यक्ष पाल्जन लिम्बूज्यूलाई उहाँले शुभकामना मन्तव्य राखिसक्नु भएको छ र म पूर्व सङ्घीय सांसद जयकुमार राईज्यूलाई आजको यस प्रमुख अतिथिको मन्तव्य राखिदिन हार्दिक गर्न चाहन्छु।
धन्यवाद उद्घोषक कमरेड। धरान सिटी क्लबबाट आयोजित धरान उपमहानगर पालिकाको संयोजन हाम्रो पार्टी नेकपा एमालेका तत्कालीन महासचिव श्रद्धेय आदरणीय नेता मदन भण्डारी स्मृति, उहाँको स्मृतिमा महिला फुटबल कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रम आयोजकका अध्यक्षज्यू धरान उपमहानगर पालिकाका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरान सिटी क्लबका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, आदिवासी जनजाति अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, पत्रकार साथीहरू, खेलकुद प्रेमी महानुभावहरू, खेलाडी साथीहरू, पत्रकार साथीहरू, अफिसियल साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रथम निवर्तमान प्रतिनिधि सभा सदस्य सुनसरीको माननीय पूर्व माननीय जयकुमार राईको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता साथीहरूले पार्टीको तर्फबाट र वार्ड अध्यक्षहरूको तर्फबाट मन्तव्य राख्ने क्रममा खेलाडीहरूको सन्दर्भमा राज्यले खेल्नुपर्ने भूमिकाको बारेमा तिनै तहको सरकारले खेलाडीहरूलाई प्रोत्साहनको रूपमा हामीले के गर्न सक्छौँ, नीति निर्माण गर्नुपर्छ भन्ने कुरा राखिसक्नु भएको छ। उहाँहरूको यो विचारमा सहमत राख्दै हाम्रो एउटा नेपाली चलन के छ भन्दाखेरि खेलाडीहरूलाई खेल्ने भनेर हामी चाहिँ प्रोत्साहन चाहिँ गर्ने, मौखिक प्रोत्साहन गर्ने, तर खेलाडीहरूलाई कुन कन्डिसनमा उहाँहरू खेलिराख्नु भएको छ। अझ यहाँ महिला खेलाडीहरू खेल खेल्नका निम्ति विभिन्न जिल्लाबाट विभिन्न नगरबाट आउनुभएको छ, तर उहाँहरूको स्थिति के छ त? यहाँसम्म खेल्न आउनुको निम्ति उहाँहरूको आर्थिक स्थिति के छ? उहाँहरूको एजुकेसनको निम्ति परिवारले त गरिरहेको छ, तर स्थानीय तहले एजुकेसनको निम्ति के गरिरहेको छ र खेलकुदको निम्ति अझै यो नगर स्तर प्रदेश स्तरभन्दा माथिल्लो स्तरमा खेल्नका निम्ति प्रदेश सरकारले खेलाडीहरूको निम्ति के नीति निर्माण गरिरहेको छ र नगरपालिकाहरूले गाउँपालिकाहरूले के गरिरहेको छ भन्ने सन्दर्भमा साथीले कुरा राखिसक्नु भएको छ। तर धरान नगर उपमहानगर पालिकाले थोरै बजेट छुटाएर भए पनि आदरणीय हाम्रो खेलाडीहरूलाई अझै परिष्कृत गर्नका निम्ति, उहाँहरूको खेललाई अझै परिष्कृत गर्नका निम्ति नगर स्तरमा मात्र होइन, प्रदेश स्तरमा मात्र होइन, राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो महिला खेलाडीहरूले खेल्न सकोस् भन्ने ध्येयका साथ एउटा यो प्रोत्साहनको रूपमा एउटा धरान उपमहानगरपालिकाले यो जुन बजेट छुट्याएको यो आर्थिक वर्षको यो जुन बजेट मार्फत यो खेल सञ्चालन भइरहेको छ, धरान उपमहानगरपालिकालाई र यो क्षेत्रको जुन जिम्मेवारी लिनुहुने हाम्रो कार्यपालिका सदस्यज्यू, वार्ड अध्यक्षज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि नै हाम्रो साथीले कुरा राख्नुभयो, खेलाडीहरू अत्यन्तै अनुशासित हुन्छन्। यो खेलकुदले शरीर शारीरिक रूपमा तन्दुरुस्त हुने मात्र होइन, समाजलाई के हो भन्दा अनुशासित बनाउने कुरामा पनि उहाँहरूको चाहिँ खेलले, उहाँहरूको अनुशासित जुन एउटा प्रदर्शनले हामीलाई पनि त्योतर्फ डोराउँछ। अहिले समाजमा विभिन्न खालको विसङ्गतिहरू फैलिरहेको छ। यो खेलकुद क्षेत्रबाट हामी सबैले राजनीतिक कर्मीहरूलाई र यो समाजको अगुवाहरूलाई पनि अनुशासित बनाउने कुरामा यो खेलाडीहरूको यो प्रदर्शनबाट हामी पनि त्योतर्फ अगाडि बढ्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, अहिले महिला फुटबल खेलाडीहरू, यहाँ पूर्व महिला खेलाडीहरूलाई हामीले खादाले अघि हामीले सम्मान गर्यौँ। आजभन्दा अझै उहाँहरूको पालामा कस्तो कन्डिसन थियो होला भन्नुहोस् त। आज त केही रूपमा प्रोत्साहनको रूपमा विभिन्न क्लबहरूले, विभिन्न संस्थाहरूले, ब्याङ्कहरूले, विभिन्न विभागीय क्लबहरूले चाहिँ खेलाडीहरूलाई प्रोत्साहनको रूपमा चाहिँ उहाँहरूको खेललाई अझै उजागर गर्नका निम्ति त्यो खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ। तर पहिला पहिला त त्यो पनि थिएन र पनि उहाँले खेल्नुभयो, देशको नाम राख्नुभयो, नगरको नाम राख्नुभयो। त्यसो भएको हुनाले अहिले वर्तमान परिस्थितिमा पहिलाभन्दा अलिकति सुधार भएको छ। अब के गर्नुपर्छ भन्ने म एउटा विचार राख्न चाहन्छु भन्दाखेरि महिला खेलाडी होस्, पुरुष खेलाडी होस्, तपाईँहरू खेल्नुहोस्, कुद्नुहोस्, गोल हाल्नुहोस् भनेर मात्र होइन, त्यो तागत निकाल्नको निम्ति उहाँलाई हामीले भिटामिनहरूको प्रवर्धन हामीले गरेका छौँ कि छैन? खेलाडीहरूलाई पौष्टिक आहार हामीले के दिएका छौँ त? कुद्नुहोस्, गोल हाल्नुहोस्, तब उत्कृष्ट हुनुहोस् भनेर मात्र होइन, त्यो खेल्नको निम्ति तागत चाहियो। त्यसको निम्ति हामीले चाहिँ के प्रोत्साहन गरेका छौँ त राज्यको तर्फबाट, तिनै तहको सरकारबाट? अब त्योतर्फ पनि हामीले खेलाडीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ शारीरिक रूपमा शक्तिशाली बनाउनको निम्ति त्यो खालको पनि हामीले कार्यक्रम ल्याउनुपर्छ। अनि खेलाडीहरूलाई विदेश जानको निम्ति एकजना धरानकै कुनै बेला चाहिँ एउटा खेलाडीले मलाई के भन्नु भन्दाखेरि मलाई दुःख लाग्यो, त्यो कुरो मलाई थाहा थिएन। अन्तर्राष्ट्रिय खेलाडी हो, बक्सिङ खेलाडी हो, उहाँ जानुपर्ने तर उहाँले पासपोर्ट बनाउन सक्नु भएन। अनि म खेल्न जान सकिनँ, मालदिप्स कि कहाँ भनेर बङ्गलादेश थियो, म जान सकिनँ भनेर भन्नुभयो। मलाई दुःख लाग्यो। खेलाडीले पासपोर्ट बनाउन सकेन भने राज्यले गर्ने हो, राज्यले पासपोर्ट बनाइदिने हो, फ्रीमा बनाइदिने खेलाडीहरूलाई। अनि त्यो खेलाडी पासपोर्ट एउटा चाहिँ बनाउन नसक्ने, एउटा आर्थिक स्थिति नभएको कारणले म खेल्न जान सकिनँ भने कति दुःख लाग्ने कुरा हो भन्नुहोस्। त्यसो भएको हुनाले अब राज्यले यस्तो कुरा चाहिँ कमी कमजोरी गर्नु हुँदैन र धरानबाट खेल्ने खेलाडीहरूलाई सम्बोधन गर्नुपर्छ। आर्थिक रूपमा के गर्न सकिन्छ त्यो गर्न सक्नुपर्छ। प्रदेश स्तरीय हामीले खेलाडी, विभिन्न क्षेत्रका खेलाडीहरूलाई, फुटबलको मात्रै होइन, सबै खेलाडीहरूलाई प्रदेश सरकारले के गर्न सक्नुपर्छ भन्दाखेरि उहाँलाई राज्यले खेलकुदको क्षेत्रमा निरन्तर राख्नका निम्ति आर्थिक रूपमा त्यो खालको चाहिँ बजेट पनि व्यवस्था गर्नुपर्छ, नगरले, गाउँपालिकाले, प्रदेश सरकारले। अनि राष्ट्रिय स्तरको खेलाडीहरूलाई केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यो खालको निरन्तर खेलकुद क्षेत्रमा लाग्ने खालको चाहिँ उहाँलाई चाहिँ त्यो खालको भत्ताको व्यवस्था चाहिँ हामीले गऱ्यौँ भने मात्रै देशको नाम खेलाडीहरूले राख्न सक्छ। तर भोको पेटले खेलाडीहरूले धरानको होस्, नगरको होस्, प्रदेशको होस्, देशको नाम राख्न सक्दैन। त्यसो भएको हुनाले खेलाडीहरूलाई त्यो खालको प्रोत्साहन गर्दै अहिले हाम्रो यो महिला खेलाडीहरूले देशको नाम राखिरहेको छ। अहिले अन्जिला तुम्बाबो, सावित्रा भण्डारी, प्रीतिराज राई लगायत रेखा पौडेल लगायत थुप्रै खेलाडीहरूले अन्तर्राष्ट्रिय क्लबमा खेल्ने, तीन चारजनाले त अन्तर्राष्ट्रिय क्लबमा खेलिराख्नु भएको छ।
अनि देशको नाम पनि राख्नुभयो। उहाँहरूको आर्थिक रूपमा आफ्नै चाहिँ जीवन पनि चाहिँ सुखमय हुँदै गइरहेको छ। र आजको यो गेमबाट पनि तपाईँहरू त्यस्तै हाम्रो महिला खेलाडीहरूले जुन देशको नाम राखिरहेको छ अन्तर्राष्ट्रिय क्लबहरूमा उहाँले चाहिँ आबद्ध हुनुभएको छ। तपाईँहरूको आज जुन महिला यहाँनिर खेलाडीहरू आउनुभएको छ, तपाईँहरूको पनि उत्तर उत्तर तपाईँहरू जुन अहिले मैले अघि भने त्यस्तै खेलाडीहरूको जस्तै तपाईँहरूले पनि तपाईँहरूको खेल क्षेत्रको विकास होस्। यो क्षेत्रको मात्रै होइन, प्रदेश कोशी प्रदेशको मात्रै होइन, तपाईँहरूले चाहिँ देशकै नाम राख्नुहोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो खेलकुद क्षेत्रको विकासको निम्ति तिनै तहको सरकारले त्यो खालको नीति निर्माण गर्नुपर्छ भन्ने कुरा म आफ्नो विचार राख्दै तपाईँहरू सम्पूर्ण खेलाडी मित्रहरूको, आदरणीय दिदीबहिनीहरूको उत्तर उत्तर भविष्यको शुभकामना व्यक्त गर्दै थोरै भए पनि धरान उपमहानगरपालिकाले र सिटी क्लबले जुन खालको एउटा व्यवस्थापनमा यो धरानको रङ्गशालामा जुन आज हामीले यो ओपनिङ खेल हामी उद्घाटनको चरणमा छौँ, यो रङ्गशालाको स्थिति हेर्दाखेरि दुःख लाग्दछ। यो क्षेत्रबाट म निर्वाचित भइसकेपछि यो रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला प्याराफिटहरू निर्माण गर्नुपर्छ। रङ्गशालालाई चाहिँ के भन्दाखेरि निर्माण गर्नुपर्छ भनेर प्रयत्न गर्दा गर्दै निर्माण गर्न सकिएन। अहिले हेर्दाखेरि पनि केही ठाउँ खाली छ। यो पुरा गर्नका निम्ति अब नगरपालिका अनि प्रदेश सरकार अनि सङ्घीय सरकार अब आगामी दिनमा यो अब बितेको कुरा मैले गरेँ, बितेको कुरालाई हामीले पाठको रूपमा लेख्दै शिक्षाको रूपमा लिँदै खेलाडीहरूलाई अत्यन्तै खेलौँ खेलौँ लाग्ने खालको यो रङ्गशाला निर्माण गर्नका निम्ति हामी लागौँ। विभिन्न राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, सबैहरूको नेतृत्व यहाँ रहेको हुनाले सबै राजनीतिक दलहरू एकताबद्ध भएर, सबै जनप्रतिनिधिहरू एकताबद्ध भएर यो रङ्गशाला निर्माण गर्नको निम्ति र खेलाडीहरूको प्रोत्साहनको निम्ति हामी एकताबद्ध भएर अगाडि बढाउँ भन्ने शुभकामना र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
सबैजनालाई बधाई शुभकामना है, राम्रोसँग खेल्नु होला, एकदम खुसी लागेको छ। महिला दिदी पनि धेरै खुसी आनन्दको लागिरहेको छ होइन, सधैँभरि महिलाले ठुलो एकदम आफूले आफूलाई म राम्रो छु भनेर खेल्ने मजाले एकदम।
यो म्याराथन होइन नि त हौ, यो फुटबल हो क्या। मोटीले सानो ल विजेता आमा।
राम्रो
राष्ट्रिय टिममा खेलेर
गो
पब्लिक।
खुट्टा सुट्टा जान्छ क्या यिनीहरूको, उसले हान्छ त्यत्रो हान्न सक्छ त, के यो
खेल उद्घाटन खेलको
यसलाई।
खेल आफ्नो टिमलाई सफल भएको
कहाँसम्म आउँथ्यो यो बहिनी होइन? 10को कहाँ 10? अनि आउने बहिनीहरू झन् राम्रो हुने।
महिला फुटबल प्रतियोगिता 2082 को आजको उद्घाटन समारोहका आजको man of the match DNFC क्लबका जर्सी नम्बर 14 खुसमा राईज्यूलाई आजको म्यान अफ the match ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै।
बधाई छ, बधाई।
यता अर्को आउँदैछ एकछिन, त्यो
वार्ड नम्बर 10 का जनप्रतिनिधि विवेक राईज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु।
दिदीहरू छ हामीभन्दा।
ल हेरिदिउँ।
एकछिन ल, एकछिन।